कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
महिला समूहका अध्यक्षज्यूहरू तथा उपस्थित सम्पूर्ण टोलवासीहरूमा म उपाध्यक्ष सुरेश पौडेलको हार्दिक नमस्कार, स्वागत।
व्यक्तिगत तर्फबाट हार्दिक स्वागत, न्यानो तथा न्यानो अभिवादन र जोजोलोपा व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2058 सालमा यस क्षेत्रमा बसोबास गर्ने टोलवासीहरूले यस क्षेत्रका विकास निर्माणमा संस्थागत पहल गर्नका लागि ऐरावत टोल सुधार समिति नामक संस्था जिल्ला प्रशासन कार्यालय ललितपुरमा विधिवत दर्ता गरी कार्य सञ्चालन गर्दै आएको 23 वर्ष पुरा भएको छ। यस 23 वर्षको अवधिमा धेरै समस्याहरूका बावजुद पनि यस टोल सुधार समितिले स्थानीय बासिन्दा, ललितपुर महानगरपालिका वडा कार्यालय, उद्यमी व्यवसायी एवं अन्य सहयोगी दाताहरूबाट महत्त्वपूर्ण सहयोग प्राप्त गरी आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको बेहोरा हामी सबैमा अवगतै छ। ज्ञापन गर्न चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, विक्रम सम्वत 2069/79 साल पुस 30 गते शनिबार सम्पन्न भएको टोल सुधार समितिको 20औं साधारण सभामा निर्वाचित भई आर्थिक वर्ष 2081-82 मा सम्पन्न गरेका कार्यहरूको प्रगति विवरण यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। समितिले समितिको व्यवस्थापन सम्बन्धी कार्यहरू खर्च भुक्तानी ब्याङ्क मार्फत र समितिको आम्दानी ब्याङ्क खातामा जम्मा गर्ने गरिएको, लेखा परीक्षकको नियुक्ति र पारिश्रमिक निर्धारण गरिएको, अन्य आइपर्ने विभिन्न कार्यहरू सबैको सहमतिमा सम्पन्न गर्दै आइरहेको। समिति भवनको पूर्वपट्टिको सडक वडा र नगरपालिकासँगको संयुक्त पहलमा यस वर्ष कालोपत्रे सम्पन्न भएको, महादेव खोला किनारदेखि किशोर मुक्तान ज्यूको घर हुँदै गङ्गा दाहाल पौडेलको घरसम्म करिब 350 मिटर बाटो ढलान वडा स्तरीय बजेटबाट सम्पन्न गरियो। अन्य आइपर्ने विभिन्न कार्यहरू सबैको सहमतिमा सम्पन्न गर्दै आइरहेका छौँ। ज्ञान मार्गमा सडक बत्ती मर्मत गरी सुचारू गरिएको, ज्ञान मार्ग लगायत भित्री सडकका विभिन्न पोलहरूमा वडा स्तरीय बजेट प्रयोग गरी सडक बत्ती जडान गरिएको, विभिन्न ठाउँमा बत्तीका पोल विस्तार गर्ने क्रममा विभिन्न ठाउँका काठको पोलहरू हटाएर सिमेन्टको पोलहरू राखिएको, ऐरावत टोल सुधार समितिको एरियाभित्र बिजुलीको नाङ्गो तार हटाई बाँकी रहेका स्थानमा प्लास्टिक लेमिनेटेड तारहरू राखिएको। सम्भवतः हाम्रो टोल सुधार समितिको एरियाभित्र सायद अब नाङ्गो तारहरू छैन जस्तो लाग्छ मलाई, सबै हामीले लेमिनेटेडै गरिसक्यौँ। खानेपानी तथा खानेपानी सम्बन्धी कार्यहरू केयुकेलसँगको समन्वयमा युलाइन्स स्कुल चापागाउँ जाने मेन सडकबाट मेलम्चीको 6 इन्चको छुट्टै नयाँ खानेपानी लाइन कृषि भित्रबाट ल्याई खुमलटारको पुरानो लाइनबाट जोडी पानी सप्लाई बढाउन सफल भएका छौँ। यो चाहिँ हामीले
टोल सुधार समितिले वडासँग समन्वय गरी वडा स्तरीय बजेट, नगरसँग समन्वय गरी नगर स्तरीय र प्रदेशसँग र सहरी विकास मन्त्रालयको बजेट समेत गरी प्रयोग गरी विभिन्न विकास निर्माणका कार्य उपभोक्ता समिति मार्फत सम्पन्न भएको विवरण अध्यक्षज्यूले पेश गरिसक्नु नै भएको छ र मैले यस गरिमामय 23औं वार्षिक साधारण सभामा यस संस्थाले गरेका आम्दानी र खर्च विवरण संक्षिप्त रूपमा राख्न चाहन्छु। संस्थाको आर्थिक कारोबार नेपाल लेखामान तथा सर्वमान्य लेखा सिद्धान्तको अधीनमा रही तयार पारिएको छ। यस टोलमा बसोबास गर्ने टोलवासीहरूमा देखिएको खानेपानी समस्या समाधानको लागि मेलम्चीको नयाँ लाइन विस्तार तथा मर्मत सम्भार गर्दा समितिले रु 48,408 रुपियाँ खर्च गरी केही मात्रामा भए पनि खानेपानीको व्यवस्थापन गर्ने काम गर्यो। खानेपानी लाइन विस्तारपछि सडक मर्मत सम्भार खर्च रु 43,800 गरी सडक सुचारू गरिने काम गरियो। ज्ञान मार्गको मूल सडक र भित्री सडकमा जडित बत्तीहरू विभिन्न समयमा मर्मत सम्भार गर्दा 21,740 रुपियाँ खर्च गरियो। यस आर्थिक वर्षमा समितिमा 9 जना नयाँ सदस्यहरू थप भई रु 55,000 रकम प्राप्त भएको छ।
यस्तो काकाकुल भएको थियौँ हामी होइन, सधैँ ट्याङ्कर 3 ट्याङ्कर मगाउनु पर्ने हुन्थ्यो। पानी पनि व्यवस्थापन राम्रो गर्नुभएको छ, बाटोघाटो पनि धेरै राम्रो भएको छ, ढल पनि राम्रो गर्नुभएको छ, ढललाई पनि धेरै व्यवस्थित गर्नुभएको छ, सबै राम्रो हुँदै गएको छ। अझै युवाहरूमा जोस जाँगर राम्रो देखिएको छ है। अनि।
शुभकामना मन्तव्य के अरे बोलाए पनि दुई चार शब्द सुझावको रूपमा दिने चलन हुन्छ, तर म चाहिँ योग्य छु जस्तो लाग्दैन। जसरी कल्पना बहिनीले ब्रिफिङ गर्नुभयो, समूहमा सक्रिय हुनुहुन्छ, उहाँले कति राम्ररी बोल्नुभयो होइन। अब हाम्रो चाहिँ सहकारी भयो, आयमूलक संस्था भयो र यही टोलमा हामी बस्न पाउनु, त्यही भवनमा हामीले कार्यालय सञ्चालन गर्न पाउनु हाम्रो लागि धेरै खुसीको कुरा हो र टोल सुधार समितिलाई मैले धन्यवाद पनि दिन चाहन्छु। एउटा रुममा मात्रै सीमित नभएर हामीले समितिको अफिसलाई समेत आवश्यक परेको बेलामा चलाउन पाएका छौँ। यो कुरा योभन्दा अगाडि मैले धन्यवाद दिन छुटाएको थिएँ, यसपालि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो के अरे यो टोल सुधार समितिले एउटा जुन कोअर्डिनेट गरेको छ, के अरे ओडासँग पनि कोअर्डिनेट गरेर काम गरेको छ, महानगरपालिकासँग पनि कोअर्डिनेट गरेर काम गरेको छ। हेर्दाखेरि टोल सुधार समितिको अधिकार छैन जस्तो देखिन्छ, किनकि पहिला हामी घर बनाउँदा सिफारिसको आवश्यक पर्थ्यो। स्थानीय सरकार नहुँदा हामीले टोल सुधारको स्वीकृति बिना केही गर्न पाउनथ्यौँ। जब स्थानीय सरकार स्थापना भयो त्यस पछाडि टोल सुधार समिति एउटा पुल बनेको छ। त्यो पुलमा राम्रो मान्छेहरू बस्नुहुन्छ, मेहनत गर्नुहुन्छ, रात दिन लागि पर्नुहुन्छ। जस्तो मेलम्चीको खानेपानी भए पनि मेलम्चीको पानी आएको हो योजनामा, तर ऐरावत टोलमा चाहिँ कहाँनिर कसरी कनेक्सन मिलाउने, कहाँनिर पानी खान पाउनु भएको छ, कहाँ पाउनु भएको छैन, उहाँहरूले सूक्ष्म तरिकाले बाटो, खाने पानी हरेकको उहाँले जुन मेहनत गर्नुभएको छ, उहाँले सेवा गर्नुभएको छ, त्यसको लागि हाम्रो सक्रिय महिलाको तर्फबाट एकदम आभार व्यक्त गर्न चाहन्छु।
सबैभन्दा हामीले एउटा बुझ्न पर्ने कुरा, विभिन्न ठाउँबाट हामी विभिन्न क्षेत्रबाट यहाँ बसाइ सरेर आएका धेरै छौँ। त्यसैले हाम्रो यो एउटै परिवार हो। यसमा हुन त हाम्रो चाहिँ के छ भने विभिन्न पहिला पहिलाका ऋषिमुनिहरूको एउटा गोत्र भन्ने चलन छ, त्यो सबै एउटै फ्यामिली हो। हाम्रो चाहिँ पहिला यी सबै हाम्रो अनुहार हामी देख्छौँ विभिन्न भए पनि, तर एउटै फ्यामिली हो। यहाँ आएर फेरि हामी एउटै फ्यामिलीमा रूपान्तरण भएका छौँ अहिले, होइन? त्यसले गर्दाखेरि हामीले यो ठाउँ त्यो ठाउँ यसो उसो भनेर चाहिँ भन्नु छैन, एउटै फ्यामिली भएर हामी बस्नुपर्छ। र यसमा चाहिँ अलिकति भएको मनमुटावहरूलाई पनि हामीले आपसमा बसेर एकदम त्यो मनमुटावलाई चाहिँ के गर्नुपर्छ, त्यो सल्टाउनुपर्छ। अब यो मलाई साह्रै खुसी लाग्छ, हामीले चाहिँ पहिल्यैदेखि कल्पना गरेको यो टोल यस्तो ब्युटिफुल होस्, फुलै फुलले चाहिँ सजिएको होस्, बाटोहरू राम्रो होस् भन्ने कल्पना हाम्रो त्यति बेलै थियो। हाम्रो दुर्भाग्य एउटा के हो भनेदेखि हामीले त्यति बेला ठुलो बाटो बनाउन सकिएन। पहिला अलिक ठुलो बाटो बनाउन सकिएको भए चाहिँ असाध्यै राम्रो हुन्थ्यो, बनाउन सकिन्थ्यो। अहिले घरहरू बनिसकेको छ, अब त्यसलाई कसरी बनाउने गाह्रो छ। त्यसैले गर्दाखेरि बाटो ठुलो बनाउनलाई प्रयत्न गर्ने हो, अलिक भएकोलाई अलिकति राम्रो गर्ने हो, त्यसलाई प्रयास गर्नुपर्छ। र अहिले मैले यहाँ जो चाहिँ
अत्यन्त सुन्दर बनाउने अभियानमा म पनि लागेकै हुँ। कति कमी कमजोरी भयो होलान्, त्यसमा क्षमा चाहन्छु। र कर्मयोगलाई सबभन्दा पहिलो, भाषण योगलाई होइन, कर्मयोगलाई सबभन्दा पहिलो मेरो मनमा लिने मान्छे। र अहिले जो कुराहरू आए, यो गाउँलाई सुन्दर बनाउने उपायहरू के छन् त? यो गाउँलाई सुन्दर बनाउने उपाय एउटै उपाय हो, त्यो 26 फिट बाटो अनिवार्य भन्ने किसिमले तपाईँको नगरपालिकाले पास गर्यो। नगरपालिकाले पास गरिसकेपछि वडामा त्यो चिठी समेत यहाँ प्राप्त भयो। वडा अध्यक्षज्यू लगायतलाई मैले नै हात लिएर गएर दिएँ। ल ठिक छ, अब त्यो कुरालाई अलिक कम कमजोरी, कसैको घर भत्किनु भत्काउनु भएन, कसैलाई चाहिँ नराम्रो गर्नु भएन, कसो गर्न सकिन्छ त, बरु क्षतिपूर्ति दिलाएर पनि यो बाटोलाई ठुलो बनाउन सकिन्छ कि भन्ने भावनाबाट मैले चाहिँ धेरै पहल गरेँ। र यो मेरो एउटा अनुरोध यहाँ के छ भने, जो पहिलाको नक्सामा बनेका घरहरू अहिले अवस्थामा त्यही अवस्थामा राखौँ, नयाँ नक्सामा बनेका ठाउँहरूलाई कमसेकम पनि यसो टर्निङ पोइन्ट गाडीले गर्दा मान्छे हिँड्न नसकिने अवस्था छ। र न त हामीले एउटा गमला, फुलको गमला राख्न सक्छौँ। त्यसो भएको हुनाले खाली गराइदिनु हुन म विनम्र वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु यसै मञ्चबाट र यो टोलको तर्फबाट। र त्यो खाली भयो भने अनि टर्निङ पोइन्टहरू हुँदै हुँदै बढ्दै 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 जान्छ र पछि पछि मेरो लागि त केही समस्या छैन, आउने जेनेरेसन बालबच्चाहरूका लागि महत्त्वपूर्ण छ। अहिले एकछिनको।
यहाँ आएका प्रस्तुतिहरू निकै राम्रा छन् र अझ योभन्दा आउने जो आए पनि अझ योभन्दा राम्रो गर्नुपर्छ र राम्रो गरोस् भन्ने चाहना छ। एकपछि अर्कोले सिक्दै जाने हो र कसैले पनि एकैचोटि सिकेर आएको हुँदैन। त्यस्तै गरेर हरेक कुरामा जस्तै कि त खानेपानी, बाटोघाटोहरूमा सल्लाह सुझाव चाहेको खण्डमा दिएको नै छु, आवश्यक ठाने मागेको नै छु र मेरो व्यक्तिगत तर्फबाट पनि आफ्नो उसबाट लागेको छु। र यसमा जुन खानेपानीकै कुरा आयो, जुन अहिले उतापट्टि हाम्रो चाहिँ नि यो जुगल स्कुलबाट गर्ने बेला सर्वप्रथम त्यो प्रस्ताव चाहिँ नि मैले लगिदिए। अब एक नम्बरमा वडा अध्यक्ष यही हुनुहुन्छ जीवन महर्जनज्यू, हाम्रो टोलमा समस्या भयो, जेम्स अगाडिको पानीबाट अलिकति व्यवस्थित गरिदिनु पर्यो भन्दाखेरिमा हाकिमले अनि त्यसपछि हाकिमसँग कुरा गरेँ, हाकिमसँग कुरा गरेपछि ऊ आएर छलफल गर्यो, म अध्ययन गरेर कसरी राम्रो हुन्छ, सहज हुन्छ तपाईँहरूलाई त्यो अनुसार भन्छु, बजेटको व्यवस्था पनि तपाईँले मिलाउनु पर्छ भनेपछि मैले वडा अध्यक्षज्यूलाई कुरा गरेँ, वडा अध्यक्षज्यूले हुन्छ भन्नुभयो, उहाँलाई सहस्र धन्यवाद दिनुपर्छ। सबैले एकचोटि तालीले उहाँलाई गर्ने।
टोल सुधार समितिको अध्यक्षको हैसियतले हजुरहरूप्रति म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। गैरीगाउँ टोल सुधार समिति ऐरावत टोल सुधार समितिभन्दा केही समय केही वर्ष पछाडि स्थापना भएको र विगत जनप्रतिनिधि संस्था नभएको समयमा टोल सुधार समितिहरूले आफै स्थापना भएर विशेष भूमिकाहरू निर्वाह गर्यो र टोल सुधार समितिकै कारणहरूले यी हिजोको दिनमा विभिन्न बस्ती पूर्वाधारहरू विकास नभएका ठाउँमा टोल सुधार समिति गठन गरेर हजुर हामी एकअर्काको सहकार्यले पूर्वाधारहरू सडक, बाटो, ढल, बत्ती, खानेपानी लगायतका विभिन्न कार्यहरू हामीले एक टोल सुधार समिति मार्फतहरू गऱ्यौँ र त्यसकै प्रतिफलस्वरूप आज विकसित एउटा समाजको रूपमा हामी रहेका छौँ भन्ने लाग्छ। र यो 74 पछाडिको जनप्रतिनिधि जब आयो त्यस पछाडि चाहिँ अझ विकास पूर्वाधारको कुरामा धेरै प्रगति भएको हामी पाउन सक्छौँ। र हिजोको दिनमा ऐरावत र गैरीगाउँ धेरै कुरामा हामीले सहकार्य पनि गरेका छौँ र सहकार्य गरेको अनुभव पनि छ। सुरु सुरुमा हामी नयाँ बस्ती, थोरै घरहरू, थोरै जनसङ्ख्या, समस्याहरू धेरै थिए र त्यो बिचमा अलि एउटा मात्रै टोलले मिलेर त्यो कार्य पुरा गर्न नसक्ने भएपछि हामी दुईवटा टोलहरू मिलेर कार्य सम्पन्न गरेको आदरणीय पूर्व अध्यक्षहरू यहाँ हुनुहुन्छ हामीसँग।
भन्ने कुरा पनि यो साधारण सभामा यहाँहरूमा जाहेर गर्न चाहन्छु। तपाईँहरू एउटा टोलको अग्रजको रूपमा रहनु भएको छ र लगभग भन्दाखेरि 23 नम्बर वडाभित्र रहेका 17वटा टोल सुधार समितिमध्ये सबैभन्दा अब्बल र सक्षम टोल सुधार समिति भनेको ऐरावत टोल सुधार समिति हो। यसले गरेका हरेक निर्णयले हाम्रो वडा र स्थानीय तहलाईसम्म झकझकाउने गर्छ। त्यही भएर यो टोल सुधार समितिको 23औं वार्षिक सभा यसको बहसको विषयहरू पनि चलिसकेका छन्। यसमा निष्पक्ष होस्, यसमा तपाईँको सर्वसम्मति होस् भन्ने कुरा पनि म यहाँहरूमा जानकारी गर्न चाहन्छु।
समाज सेवा गर्नु भनेको विभिन्न किसिमका अवरोह आरोहहरू आउँछन्, समाजमा विभिन्नहरू लान्छनाहरू लाउँछन्, त्यसलाई पनि कुनै विवाद नगरिकन त्यसलाई पनि शिरोधार्य गरेर अगाडि बढ्न सक्ने मान्छेले मात्रै टोलको नेतृत्व गर्न सक्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई थाहा नै छ होला। त्यसको लागि तपाईँहरूले अब आउने टोल सुधार समितिको अध्यक्ष यस्तो मान्छे चयन गर्नुहोस् कि जसले भोलि टोलका समस्यालाई सहज रूपले समाधान गर्न सकोस् र वडा कार्यालयसँग र अन्य निकायसम्म पहुँच गरेर आफ्नो टोलको समस्या समाधान गर्न अग्रस्थानमा लाग्न सक्ने व्यक्तिहरू चयन गर्नुहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। यति भन्दै म पदिया जिम्मेवारीमा रहेका कामहरू सधैँ टोलवासीको हितको लागि गर्ने कुरा समेत यो साधारण सभामा जाहेर गर्दै यो 23औं वार्षिक साधारण सभाको सभ्यता र सुसम्पन्न होस् भन्ने शुभकामनासहित आगामी 3 वर्ष कार्यकालको लागि बन्न लागेको नयाँ कार्य समितिलाई पनि शुभकामनासहित राम्रो टिमको अपेक्षासहित मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
म मेरो व्यक्तिगत तर्फबाट, वडा कार्यालयको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। कुराहरू धेरै आइसकेका छन् यहाँ, तपाईँको विकास निर्माणका कुरादेखि लिएर गुनासोका कुरासम्म पनि आइसकेका छन् होइन। यो सबैलाई यो हामी समाजसेवा गर्छु भनेर लागि परिसकेपछि तपाईँ हामीमा आउने चिजहरू यसलाई नर्मली लिन सक्नुपर्छ। त्यो अघि किरणजीले भन्नु, म त सक्दिनँ भन्नुभयो, सक्ने नसक्ने कसो भने म साथ त दिइराख्नुपर्छ, एकदम भरपुर साथ दिनुहुन्छ। जे कुरामा पनि कहीँ के पऱ्यो भने कसो हाम्रो अर्जुनजी लगायत हाम्रो अब किरणजी, अब सम्पूर्ण साथीभाइहरू जति पनि छन्, कसो भने एउटा एज सँगसँगै के भएको कारणले गर्दाखेरि अलिक नजिक चाहिँ छौँ हामी। सहकारी चाहिँ हामी धेरै मात्रामा चाहिँ नजिक भएर सहकारी भएर कामहरू अघि बढिरहेको अवस्था पनि छ। अब जस्तै अब ऐरावत टोल भनेको त एउटा पहिले पनि भन्दै आइरहेको मैले 77 जिल्लाबाट आएर बसोबास गर्नुभएको तपाईँहरू। यो ठाउँ त म जन्मे हुर्केको यो ठाउँ त पुरै धान खेतै हो, आलुबारी हो, गाउँबारी हो, सबै हामी त्यहाँ माथिल्लो धामखेलदेखि तल हात्ती वनसम्म लखेट्दै खेल्दै हिँड्ने ठाउँ, चङ्गा उडाउने ठाउँ, माथि धापाइटा बसेर केही पनि थिएन। त्यो ठाउँ अहिले कति कस्तो भइसकेको अवस्था छ। झनै झनै तपाईँको 700-800वटा घरहरू छन् यो मुनिको ऐरावत टोल एरियातिर मात्रै, त्यति बस्ती बढिसकेको छ। यो ठाउँ एउटा भनेको तपाईँको कस्तो ठाउँ भने यो एउटा यस्तो विचार भएका व्यक्तिहरू बस्ने थिङ्क ट्याङ्क भन्छ नि, एउटा विचार, राम्रो विचार भएका व्यक्तिहरू बस्ने ठाउँ हो। ऐरावत टोल मात्र होइन, यहाँका व्यक्तिहरू सबैले जम्मा गरेर यसो को को कुन कुन विधामा कहाँ कहाँ के के छन् मलाई अलिअलि नलेज छ, त्यो हिसाबमा सबैले छान्यो भने यो देश चलाउन सक्ने क्षमता भएका व्यक्तिहरू बस्नुहुन्छ यो टोल सुधार समितिमा। तपाईँहरू विभिन्न क्षेत्रबाट तपाईँहरूले मलाई साथ दिइराख्नु भएको छ, त्यही भएर आजसम्म म सक्सेस भइरहेको छु। 5 वर्ष वडा सदस्य चलाएँ, 3 वर्ष लगभग 3.5 वर्ष वडा चलाएँ। अब यो विभिन्न कुराहरू आउँदाखेरि कति कुराहरू काम गर्न नसक्ने, कति कुराहरू गर्दा गर्दै मिस्टेक हुने भन्ने कुराहरू त छँदैछ। र पनि हामीले गर्दै आएको कुरामा ऐरावत टोल सुधार समितिभित्र रहेर ऐरावत टोल सुधार समितिले हाम्रो वडा कार्यालय हामी जनप्रतिनिधि भएको हिसाबले वडा अध्यक्षको नाताले हामीले गर्नुपर्ने काममा लगभग मेरो विचारमा 99% काम सकिसकेको अवस्था छ। अब जिम्मेवारी तपाईँहरूको हो, कसरी त भन्दाखेरि सौन्दर्यीकरणको अघि उप्रेती अङ्कलले भन्नुभयो, सौन्दर्यीकरणतिर लाग्नु पर्यो। अलिकति एउटा हाम्रो जुन मूल सडक छ त्यसलाई चाहिँ 8 मिटरको चौडा बनाउन सक्यो भने कति राम्रो हुन्थ्यो। अघि हाम्रो दिदी कल्पना दिदीले भन्नुभयो साइड साइडमा डोरो मोटरसाइकल पार्किङ भन्नुभयो, त्यो तपाईँ हामी आफैले गर्नुपर्ने चिज हो, त्यो भनिराख्नु पर्दैन। त्यो कुराहरू आफै सचेत हुनुपर्छ त्यस्ता कुराहरूमा। अब जस्तै अब केबुल टारको कुरा आएको छ, त्यो केबुल टारको पनि कस्तो भयो भन्दाखेरि अस्ति हाम्रो दिदीहरूको अगाडि त्यहाँ आगो लागि भयो, तार जल्यो। अब त्यहाँ ठुलो ठुलो अब हामी सबै हेरेर मात्र बस्यौँ कि तपाईँ वरपर भएको मान्छेहरू केबुलवाला आयो, तार काट्यो, जोड्यो, गयो। त्यो तार नउठाइकन हामी तारै जोड्न दिँदैनौँ भनेको भए तार उठाएर ल्याइन्थ्यो नि। वडा कार्यालयमा निवेदन आयो तार उठाएन भनेर एक हप्तापछि। अनि बल्ल मैले त्यो हाम्रो सिजनसिपलाई फोन गरेर त्यहाँबाट उठाउन लगाएँ। त्यतिखेर व्यवस्थापन गर्न सकिन्छ। त्यसको लागि तपाईँ हामी पनि अलिकति बाहिर निस्किन सक्नुपर्छ। त्यो चाहिँ के भएछ भन्ने कुरा आफ्नो घरभित्र चाहिँ तपाईँको के भन्छ 10 लाख खर्च गरेर मार्बल टार लगाएर बस्छ, घरको बाहिर गेटभन्दा बाहिर एकचोटि पनि कुचो बजार्दैन। हाम्रो त्यो चाहिँ छ कि त्यो चाहिँ हामीले गर्नुपर्छ, त्यो हामीले गर्नुपर्छ। एउटा कुरा धेरै कुरा आयो, अब एउटा बोल्दै नहुने चिज पनि छ, बोल्दै नहुने म तर बोल्छु, एउटा कुरा चाहिँ कस्तो शब्द पहिले पनि भनिसकेको छु, यो गुनासो भन्ने चिज एउटा यस्तो रहेछ, पछाडिको नासो एउटा निकालिदिनु त के हुन्छ, छि है। त्यो किन बोकेर हिँड्छौँ हामी? होइन, व्यक्ति व्यक्तिलाई गुनासो गर्ने होइन कि ठाउँमा गएर गर्नुपर्छ, प्रमाणसहित। यसले यस्तो गरेन यस्तो गरेन। मैले आजसम्म राजन भाइ यहीँ छन्, सबैजना यहीँ हुनुहुन्छ, तपाईँ सबैजना यहीँ हुनुहुन्छ। आजसम्म जति पनि 5 वर्ष वडा सदस्य, 3.5 वर्ष वडा सदस्य चलाउँदाखेरि कसैलाई भेदभाव गरेको पनि छैन, कसैलाई दुःख चाहिँ दिएको छैन। हाम्रो वडामा सबैजना आउँछ, निवेदन लेख्नु परे पनि, फोटोकपी गर्नु परे पनि सक्ने चिज गरिराखेका छौँ। यो हजुरको साथ नभइदिएको भए, हजुरको सल्लाह नभइदिएको भए हामीले यस्तो काम पनि गर्न सक्दैन थियौँ। अब साथै अब हाम्रोमा अलिकति ऐरावत टोलमा अलिकति व्यवस्था हुन नसकेको कुरा अघि रायश्यामजीले, हाम्रो राजन भाइले पनि भनिसकेको अवस्था छ। त्यो जुन ढलको व्यवस्थापन अलिकति गाह्रो चाहिँ छ त्यो। अब विपदको कुरा हो, लगभग उतातिर महादेव खोलाबाट आउने विपदको जुन पानीको व्यवस्थापन त्यो लगभग 100% भइसकेको अवस्था छ। अब सायद त्यो महादेव खोलाबाट उक्लेर पानी चाहिँ माथि आउँदैन, त्यो वाल चाहिँ बारम्बार भत्किँदैन, अब चाहिँ लगभग फिनिस भइसकेको छ त्यताको। यता माथिबाट आउने पानी भनेको त तपाईँले हामीले खाने पानी पहिला जहाँबाट आउँछ त्यहीँदेखि आउने पानी हो त्यो, युलेन स्कुल हुँदै यतापट्टि आउने पानी, त्यसलाई व्यवस्थापन गर्न धेरै गाह्रो भइरहेको हामीलाई पनि छ। पहिलादेखिको यो पहिला धेरै पहिलाको पनि होइन, यो जब कृषिमा माथि युलेन स्कुल अगाडिबाट 14 नम्बर वडाले चाहिँ यतापट्टि ढल खनेर कृषिमा छिरायो नि, त्यो बेलादेखि चाहिँ यो चाहिँ हाम्रो 23 नम्बर वडालाई गाह्रो हुँदै आएको कुरा हो। त्यसको लागि हामीले धेरै ठाउँमा धेरै ठाउँमा दौड्यौँ, धेरै चिज गरेका छौँ। यो वर्ष चाहिँ अलिकति सुनेको छ, अब बुकमा आइसकेको छ, 3 करोड रुपियाँ र 1 करोड 4 करोड बजेट छ। हामी व्यवस्थापन गर्ने कोसिस गर्दैछौँ। अझ मैले त भनेको पनि छु, माथिबाट पानी बन्द गर्ने त्यो ढलको पैसा हामीलाई चाहिँदैन, यहाँ किन खर्च गर्ने, माथिबाटै बन्द हुन्छ भने त्यो पानीको त्यो ढल त यहाँ चाहिँदै चाहिँदैन। त्यो तपाईँहरूले माथिबाट नखु उता 26 र 14 को सिमानाबाट भएर नखु खोलामा लैजान सक्नुहुन्छ भने त्यो 4 करोड पनि त्यही लैजानुहोस् भनेर भनेको छु मैले त हजुरहरूलाई। त्यसको कारणले गर्दाखेरि जुन साथ सहयोगले तपाईँहरूले जुन एउटै फुलबारी जस्तो भएर तपाईँहरू बस्नुभएको छ, विभिन्न चार चारवटा तपाईँको महिला समूह छ यो टोलभित्र, विभिन्न सबै दुई तिनवटा सहकारी नै छ, सबैजना व्यवस्थित तरिकाले बस्नुभएको छ। यसलाई निरन्तरता दिनैपर्छ। हामीले यत्तिकै यो जहिले पनि भेट हुँदाखेरि अझ अब अरूचोटि आउँदाखेरि योभन्दा बढी भेट्नु पऱ्यो, यहाँ अझै सदस्य बढाउनु पर्ने, कतिजनाहरू सदस्य नबनेको पनि हुनसक्छ। अब कसरी जाने भन्ने कुराहरू एउटा तयारी गरेर जानुपर्छ। यो अघि राजन भाइले भन्छ, यो ऐरावत टोल सुधार समितिले यो स्थानीय निर्वाचनमा या माथिल्लो निर्वाचनमा समेत यो ऐरावत टोल सुधार समितिको प्रमुख भूमिका हुन्छ। हाम्रो 23 नम्बर वडामा जनसङ्ख्याको आधारमा ल बौद्धिक वर्गको आधारमा त्यो हुन्छ भन्दै म छोटो मन्तव्य मेरो भनाइ चाहिँ यहाँ राख्दै अन्त्य गर्दै, जुन यो अब हुन गइरहेको 23औं वार्षिक साधारण सभा आज बिदाई कार्यक्रम पनि होला, नयाँ आउनेलाई सम्मान पनि कार्यक्रम सायद होला भन्दै गर्दाखेरि जुन हिसाबले सहकारी भएर काम गरिराखेका छौँ वडा कार्यालयबाट यो टोल सुधार समितिका योभन्दा पहिलेका अब मतदाईको पालादेखि होस् कि अनि त्यसपछि हाम्रो यो अर्जुनजीको पालामा होस्, एकदमै राम्रोसँग सहकारी भएर काम गरिराखेको अवस्थामा हामीलाई पनि वडालाई पनि काम गर्न धेरै सजिलो। किनभने बाढी आउँदाखेरि अर्जुनजी आफै फोन गर्नुहुन्छ, आउनु नआउनु तपाईँ, म डोजर बोलाइसकेँ छिटो आउनुहोस् त भन्नुहुन्छ। वाल सिधै सिटिस्केपको वाल गरेर हान्ने अधिकार उहाँलाई छैन, म अगाडि बस्यो भने हान्न सजिलो नि त, आउनु आउनु त्यो वाल हान्नु पऱ्यो भन्नुहुन्छ। अहिले त्यति गर्दाखेरि तपाईँको यतातिर लगभग घरभित्रै चाहिँ पानी छिर्दैन, सिटिस्केपको वाल दुईतिर खोल्दाखेरि त्यतिको भएको छ। उता खानेपानी व्यवस्थापनको लागि रातभरि चाहिँ यो युनेस्कोमा रातभरि बसेर पनि सहकारीबाट काम गरेको छौँ। त्यही हिसाबले अब हाम्रो अर्जुनजी हुनुहुन्छ, तपाईँहरू सबैजना बौद्धिक वर्ग हुनुहुन्छ, मिलाएर सम्झेर बुझेर राम्रोसँग एउटा यो एउटा नयाँ चिज पनि छ, ललितपुर महानगरपालिका वडा नम्बर 23 ऐरावत टोलको 23औं साधारण सभा है, अविस्मरणीय हुनुपर्छ यो कुरा। यहाँ ऐरावत टोलमा भएको 23औं साधारण सभा त हाम्रो टोलमा हुँदाखेरि पनि त्यस्तै हुनुपर्छ भन्ने एउटा नजिर बनाउँदै लैजाउँ भन्दै अब जो अहिले हाल हुनुहुन्छ उहाँलाई चाहिँ अब धेरै सम्मानका साथ बिदाई गर्नुहोला। नयाँ आउनेलाई चाहिँ एकदम सम्मान गर्दा उहाँलाई नयाँ चिज तपाईँहरूको तर्फबाट पनि जोस जागरणका साथ नयाँ चिज चाहिँ आदान प्रदान गर्दै यो यसलाई चाहिँ एकदमै शोभना यो जुन कार्यक्रम चाहिँ सफल होस् भन्दै म मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।